आज हामी पछिल्लो समयको मोस्ट ब्युटिफुल नम्बर 1 नायिका पूजा शर्माको बारेमा चर्चा गर्न गइरहेका छौँ। भिडियोलाई पुरा हेरेर साथ दिनुहोला। यदि हजुरहरूलाई हाम्रो भिडियोहरू मन परिरहेको छ भने हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्न भने नबिर्सिनुहोला। त्यसै गरी छेउमा रहेको बेल आइकनलाई क्लिक गर्न पनि नबिर्सिनुहोला। पछिल्लो समय चर्चा छ त नायिका पूजा शर्माको। पछिल्लो समयको सबैभन्दा महँगो नायिकाको रूपमा हामीले पूजा शर्मालाई देख्न सक्छौँ। पछिल्लो समय पूजा शर्माको ब्याक टु ब्याक तिनवटा फिल्म सुपरहिट साबित भइसकेको छ। नेपाली कथानक चलचित्र प्रेम गीत, म यस्तो गीत गाउँछु, त्यसै गरी राम कहानी, यी तिनवटा film back to back superhit साबित भइसकेपछि पूजा शर्माको क्रेज, फ्यान फलो, डिमान्ड हामी एकदमै धेरै देख्न सक्छौँ भने पूजा शर्माको पछिल्लो समय पारिश्रमिक पनि एकदमै धेरै हाई भइरहेको छ। नेपाली कथानक चलचित्र म यस्तो गीत गाउँछु फिल्म सुपरहिट साबित भइसकेपछि पूजा शर्माको पारिश्रमिक बढेर 10 लाखको हाराहारीमा पुगेको थियो। त्यसपछि पूजा शर्माको नेपाली कथानक चलचित्र राम कहानी फिल्म सुपरहिट साबित भइसकेपछि पूजा शर्माको पारिश्रमिक बढेर 15 लाखको हाराहारीमा पुगेको थियो। नेपाली कथानक चलचित्र सम्हालिन्छ कहिले मन फिल्ममा अभिनय गर्नका लागि पूजा शर्माको पारिश्रमिक 15 लाखको हाराहारीमा रहेको थियो। सम्हालिन्छ कहिले मन फिल्ममा अभिनय गर्दै गर्दा पूजा शर्माको पारिश्रमिक फेरि पनि हाई भएको थियो भने पछिल्लो समय पूजा शर्माको पारिश्रमिक 20 लाखभन्दा माथि रहेको छ। जसको कारणले गर्दाखेरि पनि पछिल्लो समय पूजा शर्माको एकदमै धेरै चर्चा भने भइरहेको छ। पछिल्लो समयको सबैभन्दा धेरै पारिश्रमिक लिने नायिकाको रूपमा हामीले पूजा शर्मालाई देख्न सक्छौँ। पछिल्लो समय चर्चा छ त नायिका पूजा शर्माको। यतिखेर पूजा शर्माको फिल्म नआएको एक वर्ष भइसकेको छ। जसको कारणले गर्दाखेरि पनि पूजा शर्माको फ्यानहरू यतिखेर पूजा शर्माको नयाँ फिल्म हेर्नको लागि एकदमै धेरै कुरेर बसिरहेका छन्। अब यो वर्ष पूजा शर्माको ब्याक टु ब्याक तिनवटा फिल्म रिलिज हुनुभएको छ। नेपाली कथानक चलचित्र पोइपरो काले, म यस्तो गीत गाउँछु 2, त्यसै गरी सम्हालिन्छ कहिले मन। नेपाली कथानक चलचित्र पोइपरो काले फिल्म तिहारको अवसर पारेर देशव्यापी रूपमा रिलिज हुँदैछ भने अर्को नेपाली कथानक चलचित्र म यस्तो गीत गाउँछु 2 फिल्म फागुन 23 गतेबाट देशव्यापी रूपमा रिलिज हुनुभएको छ। त्यसै गरी सम्हालिन्छ कहिले मन फिल्मको रिलिज डेट अहिलेसम्म फाइनल हुन सकिरहेको छैन। पछिल्लो समय पोइपरो काले, सम्हालिन्छ कहिले मन, त्यसै गरी म यस्तो गीत गाउँछु 2 फिल्मको एकदमै धेरै चर्चा भइरहेको छ। यी तिनटै फिल्म हेर्नको लागि दर्शकबिनहरू एकदमै धेरै एक्साइटेड भएर बसिरहेका छन्। पूजा शर्माको पछिल्लो समय ब्याक टु ब्याक तिनवटा फिल्म सुपरहिट साबित भइसकेपछि पूजा शर्माको पारिश्रमिक 20 लाखभन्दा माथि रहेको छ भने अब पूजा शर्माको चाँडै नै ब्याक टु ब्याक तिनवटा फिल्म रिलिज हुनुभएको छ। यी तिनवटा फिल्म पनि ब्याक टु ब्याक सुपरहिट साबित भए पूजा शर्माको पारिश्रमिक अझ धेरै हाई हुने पनि देखिरहेको छ। अब चाँडै नै पूजा शर्माको नेपाली कथानक चलचित्र पोइपरो काले फिल्म रिलिज हुनुभएको छ। पोइपरो काले फिल्म कार्तिक 8 गतेबाट देशव्यापी रूपमा रिलिज हुँदैछ भने यो फिल्ममा पछिल्लो समय दर्शकबिनहरूले एकदमै धेरै मन पराउनु भएको जोडी आकाश श्रेष्ठ र पूजा शर्मालाई मुख्य भूमिकामा देख्न पाउनुभएका छौँ। जसको कारणले गर्दाखेरि पनि पोइपरो काले फिल्मको पछिल्लो समय एकदमै धेरै चर्चा भने भइरहेको छ। हस्, त्यति भन्दै म बिदा हुन चाहन्छु र पछिल्लो समय दर्शकबिनहरूले अत्यधिक रूपमा मन पराउनु भएको नायिका पूजा शर्मा हजुरहरूलाई कस्तो लाग्छ तल कमेन्ट बक्समा हामीलाई कमेन्ट गर्न नबिर्सिनुहोला। त्यसै गरी पूजा शर्माको ब्याक टु ब्याक तिनवटा फिल्म रिलिज हुँदैछ। हजुरहरू उक्त तिनवटा फिल्म हेर्नको लागि कतिको धेरै एक्साइटेड हुनुहुन्छ तल कमेन्ट बक्समा हामीलाई कमेन्ट गर्न नबिर्सिनुहोला। यदि हजुरहरूलाई हाम्रो भिडियोहरू मन परेको छ भने हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्न भने नबिर्सिनुहोला। त्यसै गरी छेउमा रहेको बेल आइकनलाई क्लिक गर्न पनि नबिर्सिनुहोला। हस् त, धन्यवाद।